सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो नमः। यस स्वाध्याय सत्रमा यहाँ उपस्थित हजुरहरू सबैको म हार्दिक स्वागत गर्दछु। सबैलाई नमन छ, प्रणाम छ। दुर्गा सप्तशतीको स्वाध्याय हामी गरिरहेका छौँ। पाँचौं अध्यायमा हामी पुगेका छौँ। पाँचौं अध्यायमा 61वटा श्लोकहरूको अभ्यास भइसकेको छ। 61वां श्लोकलाई पुरा हामी संयुक्त रूपमा पढ्नेछौँ। त्यसपछि दोस्रो श्लोकलाई आवृत्तिका क्रमले हामीले पढ्नेछौँ। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी जो देवी सर्वभूतेषु सबै प्राणीहरूमा वृत्तिरूपेण वृत्ति आजीविकाको रूपमा जो स्थित हुनुहुन्छ उनै देवीलाई को जो वृत्तिका रूपमा सबैमा स्थित हुनुहुन्छ उनैलाई नमस्कार छ, नमस्कार छ र बारम्बार नमस्कार छ। अनि जो देवी सबै प्राणीहरूमा स्मृति रूपेण संस्थिता, स्मृतिका रूपमा, स्मृति जो पनि कर्म हामीले पहिले गर्यौं त्यसको अहिले सम्झनाको रूपमा जो याद आउँछ नि झलक, अरे त्यस बेला त्यो गरेका थियौं, त्यो पनि भगवतीको कृपा हो। सबै कुरा याद आउँदैन, कुनै कुरा याद आउँछ, सबै थोडी याद आउँछ। यदि हामीले कर्म गर्यौं सबै याद आउँदैन। यो स्मृति देवीको कृपा हो। स्मृति जति बलवती भयो त्यति आफ्ना कुराहरू याद रहन्छन्। त स्मृति रूपमा जो सबै प्राणीका भित्र स्थित हुनुहुन्छ उनै देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता।
या देवी सर्वभूतेषु दयारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी जो देवी सर्वभूतेषु सबै प्राणीहरूमा, सबै प्राणीहरूका अन्तःकरणमा, किनकि दयाको भावना कहाँबाट प्रकट हुन्छ? अन्तःकरणमा। त अन्तःकरणमा कस्तो भावना जागृत हुन्छ? करुणाको भावना जागृत हुन्छ। अर्काको दुःख दारिद्र्य केही देख्ने बित्तिकै भित्रबाट करुणाको भावना पग्लेर आउँछ, त्यसैलाई बाहिर जो देखिन्छ, जो भाव व्यक्त हुन्छ, त्यसैलाई हामीले के भनिदियौँ? दया रूपमा। तो जो देवी दया रूपी भएर सबैका हृदयमा विराजमान गर्नुहुन्छ, यस्ती दया रूपिणी देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार गर्दछु। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
तुष्टिलाई भनिन्छ तोष। के भनिन्छ? तोष। तोषमा सम जोडिदिनु भयो के हुन्छ? सन्तोष। तुष्टिमा पनि सम जोडिदिनु सन्तुष्टि। त तुष्टिको अर्थ भयो तोष। सम जोडेपछि सम्यक प्रकारले बराबर रूपमा सन्तुष्टि कहलियो है त। यानि कि जो छ त्यो पर्याप्त छ वाला भाव भयो भने सन्तुष्टि हुन्छ। यानि कि जसले सन्तोष प्रदान गर्छ, मलाई यो पनि चाहियो त्यो पनि चाहियो, यो भएर पुगेन त्यो भएर पुगेन, हैन, यो मलाई जो छ यसैले पनि पूर्ण छ। अब मलाई आफ्ना तर्फबाट, मेरो तर्फबाट मलाई अझ आवश्यकता छैन, भगवानले अझ ल्याइदिन्छ त राम्रो भयो, भाइ बोनस प्राप्त भयो भने के हर्जा, तर आफ्नो तर्फबाट मलाई केही पनि चाहिएन। हे प्रभु, हजुरले सारा दिनुभएको छ, अझ दिनुहुन्छ राम्रो, तर मलाई आवश्यकता छैन। यो भाव आउनु के हो? यो भाव नै तुष्टिको भाव हो। त यस प्रकारले सबैका हृदयमा रहने वाली तुष्टि देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
सबै प्राणीका भित्र मातृरूपले बस्ने भगवती देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। अब सबैका भित्र मातृरूप सम्झनु होला। अब यहाँ भन्नु होला मातृरूपका लागि त स्त्री रूप चाहियो, हैन? एक वात्सल्यको भाव त सबै प्राणीका हृदयमा छ नि। आमाको भाव, एक प्रेमका भाव, यी मेरा सन्तति हुन्, सन्तान हुन्, यस्तो भाव प्रत्येक प्राणीका भित्र आउँछ। यसका लागि स्त्रीमा मात्रै मातृत्व भाव आउँछ यो होइन। सबै प्राणीहरूका भित्र मातृत्व भाव छ। अब त्यो कहिले जागृत हुन्छ, कहिले जागृत हुँदैन, त्यो बेग्लै कुरा हो। तर सबैका भित्र भगवतीको शक्ति मातृ रूपले स्थित भएको छ। त्यही माताको रूपले सबैका हृदयमा स्थित भएकी देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता।
या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
यो भ्रान्ति रूपले स्थित देवीको अर्थ के भयो? हामीलाई थाहा हुँदा हुँदै पनि कहिले भ्रम हुन्छ, भ्रान्ति हुन्छ, भ्रम घुमिहाल्छ कुरा। यो सत्य हो, एकैछिनमा हो कि होइन, यो आउँछ नि भाव। हामीलाई थाहा छ यो सत्य हो, तर त्यहीँनिर कुरा आयो हो कि होइन, यो घुमाइदिनेवाला भ्रान्ति भ्रम, यो हुनेवाला जसको कारणले हुन्छ, यानि कि त्यसमा त आफ्नो विवेक सम्पन्न हुनु पर्यो, दृढ हुनु पर्यो। अब हो कि होइनमा गयौँ भने हाम्रो ज्ञान के छ, दृढ छैन। त यो भ्रान्ति गराइदिने वाली देवीलाई नमस्कार छ, नमस्कार छ, बारम्बार नमस्कार छ। इन्द्रियाणामधिष्ठात्री भूतानां चाखिलेषु या
इन्द्रियाणां अधिष्ठात्री भूतानां चाखिलेषु या
भूतेषु सततं तस्यै व्याप्तिदेव्यै नमो नमः।
भूतेषु सततं तस्यै व्याप्तिदेव्यै नमो नमः।
अब इन्द्रियाणाम अधिष्ठात्री भूतानां चाखिलेषु या देवी, जो देवी अखिलेषु भूतानां, यी सबै प्राणीहरूका भित्र इन्द्रियहरू त छन् नि, हाम्रा ज्ञानेन्द्रियहरू छन्, 5 ज्ञानेन्द्रियहरू छन्, 5 कर्मेन्द्रियहरू छन्, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय, यी दुवैका 10वटा अधिष्ठाता देवताहरू छन्। 10 अधिष्ठाता देवता। अधिष्ठाता देवताले अधिष्ठित गरेपछि तत्तत शक्ति प्रकट भयो। अब यो सबैमा एक मन पनि रह्यो। यी सबैमा इन्द्रियाणाम अधिष्ठात्री, यी सबैमा अधिष्ठित गर्ने वाली, यिनीहरूलाई व्यवस्थित गर्ने वाली यी देवी जो भूतेषु सततम, भूतेषु प्राणीहरूमा सततम नित्यम निरन्तरम सर्वदा जो व्याप्ति, जो शरीरका भित्र व्याप्त रहेर बस्नुहुन्छ, तस्यै व्याप्ति देव्यै नमो नमः। यस प्रकारकी भगवती व्याप्ति देवीलाई हामी नमस्कार गर्दछौँ, नमस्कार गर्दछौँ, बारम्बार नमस्कार गर्दछौँ। चितिरूपेण या कृष्ण मेतद् व्याप्य स्थिता जगत्।
चितिरूपेण या कृष्णमेतद्व्याप्य स्थिता
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
अब सबै प्राणीहरूमा यहाँ प्राणी के सारा जगत भनेको छ। जगतमा त प्राणवाला पनि आए, बिना प्राणवाला पनि आए, चेतन पनि आए, जगत के पनि जड पनि आए। जड चेतन चराचर जगत, चर र अचर सब यसमा आए। त यहाँनिर यी सबैमा चिति रूपेण, चितिको अर्थ हो चेतनाको रूपले। चितिको अर्थ के भयो? चेतना। तब त चित्तले चिन्तन गर्छ, चेतना शक्ति भयो त चिन्तन गर्छ। या कृष्णम, कृष्णमको अर्थ हो सम्पूर्णमा, सम्पूर्ण जगतमा। एतद व्याप्य स्थिता जगत, यो चेतना रूपले जो सम्पूर्ण जगतमा व्याप्त भएर स्थित भएकी छिन्, यस प्रकारकी देवीलाई, यस प्रकारकी देवीलाई माथि व्याप्ति देव्यै छ। फेरि यहाँ चेतना रूपमा यिनै चेतना रूपकी चिति शक्तिलाई नमस्तस्यै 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 नमो नमः। यो चिति शक्तिलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। यहाँदेखि यो प्रारम्भ जो भयो, कहाँदेखि प्रारम्भ भयो? 16वां 13 श्लोकपछि यहाँ प्रारम्भ भयो। यदि हजुरले कतिवटा रूपको यहाँ नमस्कार गरेको छ, 13 पछिका श्लोकहरूको गन्ती गर्नुहोस्। 13, त्यसपछि 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 17, 18, 19, 20, 21, 22 अनि यहाँ 23। कति रूपको वर्णन भयो? 23 रूपको वर्णन भयो। यसलाई एउटा यहाँ ध्यान राखिराख्नु होला है। 23 रूप वर्णन यहाँनिर भएको छ नमो नमःमा। अब अर्को श्लोकलाई यहाँ लिउँ। स्तुतासुरै पूर्वमभीष्ट संश्रया
स्तुतासुरैः पूर्वमभीष्टसंश्रया
तथा सुरेन्द्रेण दिनेषु सेविता
तथा सुरेन्द्रेण दिनेषु सेविता।
करोतु सा नः शुभहेतुरीश्वरी।
करोतु सा नः शुभहेतुरीश्वरी।
शुभानि भद्राण्यभिहन्तु चापदः।
शुभानि भद्राण्यभिहन्तु चापदा।
उनै भगवती देवी हाम्रो अशुभ नष्ट गरिदेऊन्, यो भाव हो। उनै भगवती देवी हाम्रा आपद विपदहरूलाई नष्ट गरिदेऊन्। को भगवती देवी? स्तुता सुरै पूर्वम अभीष्ट संश्रया। पूर्वम सुरै स्तुता, पूर्वकालमा सुरै देवताहरूका द्वारा स्तुति गरिएकी। के का लागि? अभीष्ट संश्रया, आफ्नो अभीष्टको प्राप्तिका लागि। अभीष्ट जो हजुरको चाहना छ, जो हजुरको कामना हो, त्यही त अभीष्ट हो। अभीष्टको कामनाको प्राप्तिका लागि, पूर्तिका लागि पहिले देवताहरूद्वारा स्तुति गरिएकी तथा त्यस्तै सुरेन्द्रेण, सुर देवताहरूका इन्द्र यानि कि इन्द्रका द्वारा, देवराज इन्द्रका द्वारा दिनेषु सेविता, दिनेषु धेरै दिनहरूसम्म जसको सेवा गर्नुभएको हो। करोतु सा नः शुभ हेतु ईश्वरी। शुभ हेतु कल्याण की कारणभूता, हेतु भने कारण, कल्याण गर्ने वाली देवी ईश्वरी करोतु सा नः शुभानि, हाम्रा लागि शुभै शुभ गरून्, अशुभ केही पनि नहो। भद्राणी, भद्र माने कल्याण गरून्, मंगल गरून्। अभिहन्तु चापद च आपदः अभिहन्तु, आपत्तिको नाश गरिदेऊन्। त्यहाँ एउटा शब्द भयो, उनै ईश्वरी देवी शुभानि भद्राणि करोतु आपदः अभिहन्तु। यो शब्द यसको निचोडको रूपमा शुभ र कल्याण हाम्रा लागि गरिदेऊन्, आपत्तिको नाश गरिदेऊन्। या साम्प्रतं चोधत दैत्यतापितै
या साम्प्रतं चोदयतापितैः
रस्माभिरीशा च सुरैर्नमस्यते।
रस्माभिरीशा ससुरैर्नमस्यते।
या च स्मृता तत्क्षणमेव हन्ति नः
या च स्मृता तत्क्षणमेव हन्तिनः।
सर्वापदो भक्ति विनम्रमूर्तिभिः।
सर्वापदो भक्तिविनम्रमूर्तिभिः।
या जुन देवी साम्प्रतम अहिलेको समयमा, वर्तमानमा, अहिलेको अर्थ आयो, किनकि देवीको स्मरण गरिरहेका छ, आपदको नाशका लागि देवीको स्मरण भइरहेको छ। साम्प्रतम अहिले चोधत दैत्यतापितै, हामी च र उद्धत दैत्य तापितै, उद्धत भनेको एकदमै उद्दण्ड, दैत्यहरूका द्वारा तापितै हामीलाई ताप भएको छ। ताप भनेको दुःख, ताप भएको हृदयमा ज्वाला उठ्ने गरी यस्तो कार्य यिनीहरूले गरेका छन्। यस प्रकारको उद्दण्ड कार्य गर्नेवाला यी दैत्यहरूद्वारा हामीलाई जो दुःख दिएको छ। अस्माभिरीषा च सुरैर्नमस्यते। यस्तै परमेश्वरी देवीलाई यी हामी देवताहरूले नमस्कार गर्दछौँ। हामी कस्ता? दैत्यहरूद्वारा दुःख पाएका। यसबाट निवृत्तिका लागि हामी प्रार्थना गर्दछौँ अनि हामीलाई विश्वास छ। या च स्मृता, जसलाई स्मरण गरेमा तत्क्षणमेव, तत्काल नै त्यसै बेला हन्तिन,
तत्क्षणमेव।
तत्क्षणमेव तत्काल नै हन्तिन सर्व आपदः न अस्माकं आपदः, सबै आपत्तिहरूलाई तत्काल नै नष्ट गरिदिन्छन्। कसरी? भक्ति विनम्र मूर्तिभिः। हामी कसरी भक्तिले स्मरण गर्छौँ, विनम्रका साथमा स्मरण गर्दछौँ। यस प्रकारकी देवीलाई हामीले स्मरण गरिरहेका छौँ। हामीलाई पुरा विश्वास छ, हामीले स्मरण गरेकोमा देवीले प्रकट भएर हाम्रा दुःख विपत्ति आपदहरूलाई नष्ट गरिदिनु हुनेछ। ऋषिरुवाच
ऋषिरुवाच।
एवं स्तवादियुक्तानां देवानां तत्र पार्वती
एवं विश्वादियुक्तानां देवानां तत्र पार्वती।
स्नातुमभ्याययौ तोये जाह्नव्या नृपनन्दन।
स्नातुमभ्याययौ जाह्नव्या नृपनन्दन।
देवताहरू कहाँ गए स्तुति गर्न? पर्वतराज हिमालयका स्थानमा, अर्थात् हिमालयमा गए। देवताहरू स्तुति गर्न त हिमालयमा गए। हिजो प्रसङ्ग आयो नि यसको। अब यहाँ ऋषिले भन्दै हुनुहुन्छ, हे राजन सुन, त्यहाँको प्रसङ्ग मैले सुनाउँछु। एवं स्तवादि युक्तानाम, यस प्रकारले स्तवन आदिले युक्त भएका देवताहरू ती हिमालयमा रहेका थिए। तत्र पार्वती, त्यहाँ पार्वती माता देखिनुभयो। स्नातुम अभ्याययौ, स्नातुम स्नान गर्न, अभ्याययौ आउनुभयो। कहाँ? तोये जाह्नव्या नृपनन्दन। जाह्नव्या भन्नाले गङ्गाया, तोये जलमा, जाह्नवी भनिन्छ है। गङ्गाजीको एक नाम के हो? जाह्नवी। अनि गङ्गाजीलाई जहनु नाम गरेका ऋषिले पुरै पान गरिदिएका थिए। अनि उनका शरीरबाट बाहिर जब निस्किन् त यिनको नाम, गङ्गाजीको नाम के रह्यो? जाह्नवी। जाह्नवी गङ्गाजीको नाम हो। जाह्नव्या तोये, गङ्गाजीको जलमा स्नान गर्न पार्वतीजी आउनुभयो। नृपनन्दना भन्नाले राजालाई सम्बोधन गरिएको हो। साब्रवीतान सुरान शुभ्रुर्भवद्भिः स्तूयते त्रका।
सावृतान् सुरान् शुभ्रुर्भवती सुरेन्द्रः।
सा भन्नाले पार्वती माताले अब्रवीत भन्नुभयो, अब्रवीत सोध्नुभयो। तान सुरान, ती त्यहाँ स्तुति गरिरहेका देवताहरूलाई। कस्ते पार्वती? शुभ्रु, शुभ्रु, सु माने सुन्दर, भ्रु माने आँखी भौ भएकी, सुन्दर आँखी भौ भएकी पार्वती देवीले सोध्नुभयो, भवद्भिः हजुरहरू या तपाईहरू वा तिमीहरू, स्तूयते त्र का, अत्र का स्तूयते, यहाँ आएर का कसको स्तुति गरिरहनु भएको छ। शरीरकोशतस्यास्या, त्यसै बेला के भयो? पार्वतीजीले यस प्रकारले भनिरहनु भएको छ। पार्वतीजीका शरीरबाट, शरीर कोषबाट, सम्पूर्ण शरीरबाट अस्याह भन्नाले पार्वत्याह समभूता ब्रवीत् शिवा, एक शिवा देवी प्रकट भइन्, शिवा कल्याणकारी भगवती प्रकट भइन्। अनि उनै भगवतीले के भन्नुभयो? स्तोत्रं मम तत् क्रियते शुम्भ दैत्य निराकृतै देवै समेतै समरे निशुम्भेन पराजितै। भाव आयो है। देवताहरू स्तुति गर्न कहाँ पुगे? हिमालयमा, है, कैलाशका नजिक भनौँ, हिमालय भन्नाले कैलाशका नजिक। पार्वतीजी त्यहाँ गङ्गाजीमा स्नान गर्न आउनुभयो। त्यसै बेला देवताहरूलाई स्तुति गरेको देख्नुभयो, सोध्नुभयो कि हे देवताहरू, तपाईहरू कसको स्तुति गरिराख्नु भएको छ? त्यसै बेला पार्वतीजीका शरीरबाट एक शिवादेवी प्रकट हुनुभयो। अनि उहाँले भन्नुहुन्छ, स्तोत्रं ममैतत् क्रियते, एतद् मम स्तोत्रं क्रियते, यिनीहरू मेरै स्तोत्र गरिरहेका छन्। शुम्भ दैत्य निराकृतै, शुम्भ दैत्यले भगाइएका छन्, निराकृत गरिएको छ, अनादर गरिएको छ, निकालिएका छन्। यही निकालिएका कारणले यिनीहरू यहाँ आएर स्तुति गरिरहेका छन्। देवै समेतै, यी सम्पूर्ण देवताहरू समेतै समेतै एक ठाउँमा एकत्रित भएर समरे, यी युद्धमा निशुम्भेन पराजितै, शुम्भद्वारा निकालिएका, निशुम्भद्वारा पराजित भएका, अब बुद्धि आयो, अब एकत्रित भए, एकत्रित भए त अब स्तुति गरिरहेका छन्। शरीरकोशाद्यतस्याः पार्वत्या निःसृताम्बिका
शरीरकोशाद्यस्य पार्वत्या निःसृताम्बिका।
कौशिकीति समस्तेषु ततो लोकेषु गीयते।
कौशिकी तु समस्तेषु ततो लोकेषु गीयते।
अब यहाँ शरीर कोषात, शरीर कोषात भन्नाले कसको शरीरबाट? पार्वतीजीको शरीरबाट। तस्या पार्वत्या निःसृताम्बिका, पार्वतीजीको शरीरबाट बाहिर उत्पन्न भएकी कारणले निःसृता अम्बिका, त्यो अम्बिकाको जो प्राकट्य भयो त्यो उहाँ शरीर कोषबाट उत्पन्न भएकी कारणले अम्बिकालाई कोषात कौशिकी इति। ठिक है, यति ध्यान राख्नुहोस्। कोषात कौशिकी इति, कौशिकीति, कौशिकीति समस्तेषु ततो लोकेषु गीयते। शरीर कोषबाट उत्पन्न भएकी कारणले अम्बिका देवीको नाम संसारमा कौशिकी रह्यो। ठिक छ, कौशिकी नाम किन रह्यो त? पार्वती देवीका शरीर कोषबाट उत्पन्न भएकी अम्बिकालाई संसारले कौशिकी भन्न थाले। तस्यां विनिर्गतायां तु कृष्णाभूत सापि पार्वती।
तस्यां विनिर्गतायां तु कृष्णाम्भोसापि पार्वती।
कालिकेति समाख्याता हिमाचल कृताश्रया।
कालिकेति समाख्याता हिमाचलकृताश्रया।
तस्यां अम्बिकायां, जब अम्बिका देवी बाहिर निस्के, कसका शरीरबाट? पार्वतीजीका शरीरबाट। तस्यां भन्नाले जो कौशिकी भई, कृष्णा भूत सापि पार्वती, सा पार्वती अपि कृष्णा अभूत। शरीरबाट अम्बिका देवी बाहिर प्रकट हुनुभयो। यसै बेला पार्वतीको शरीर कस्तो भयो? कृष्ण कालो रङको भयो, हैन? कालो रङको भएका कारणले कालिकेति समाख्याता, कालिका यो नामले विख्यात भइन्। हिमाचल कृताश्रया, आश्रय कहाँ लिइन्? यही हिमालयमा आश्रय लिएकी उनको नाम कालिका भयो। ततोऽम्बिकां परं रूपं बिभ्राणां सुमनोहरम्।
ततोऽम्बिकां परं रूपं बिभ्राणां सुमनोहरम्।
ददर्श चण्डो मुण्डश्च भृत्यौ शुम्भ निशुम्भयो।
ददर्श चण्डो मुण्डश्च भृत्यौ शुम्भनिशुम्भयोः।
ततो अम्बिकाम, अम्बिकाम को पार्वती देवीका शरीरबाट निस्केकी भगवती अम्बिका, जसलाई कौशिकी पनि भनियो। यदि कुरा ध्यान राख्नु, जसलाई कौशिकी पनि भनियो। अम्बिकाम परम रूपम, परम माने श्रेष्ठ सुन्दर रूपलाई, बिभ्राणाम सुमनोहरम, एकदमै ज्यादा सुन्दर रूप जसले धारण गरेकी छिन्, यस प्रकारकी देवीलाई ददर्श देखे। कसले? चण्डो मुण्डश्च, चण्डले र च, चण्डले र मुण्डले। अरे को हुन् यी चण्ड मुण्ड भनेका? भृत्यौ, सेवक हुन्। कसका हुन्? शुम्भ निशुम्भयो, शुम्भ र निशुम्भका भृत्य हुन्, सेवक हुन्। यिनको नाम चण्ड र मुण्ड हो। अब स्पष्ट भयो, शुम्भ र निशुम्भका। अब ती त असुर सम्राट भइहाले। शुम्भ निशुम्भ कान्छो भाइ हो। अनि देवताहरूलाई स्वर्गबाट निकालिदिए। सबै देवताहरू स्तुति गरिरहेका छन्। हिमालयमा अम्बिका देवी प्रकट हुनुभयो पार्वती माताका शरीरबाट। अनि त्यहाँनिर चण्डमुण्डले जो शुम्भ निशुम्भका सेवक हुन् उनीहरूले देखे। ताभ्याम शुम्भाय चाख्याता अतीव सुमनोहरा।
ताभ्यां शुम्भाय चाख्याता अतीव सुमनोहरा।
काप्यास्ते स्त्री महाराज भासयन्ति हिमाचलम्।
काप्यास्ते स्त्री महाराज भासयन्ति हिमाचलम्।
श्लोक पढ्ने बेलामा आफ्नो आवाज निकालेर पढ्नुहोस्, बाहिर आरामले सुनिने गरी आवाजमा पढ्नुहोस् है। ताभ्याम ताभ्याम शुम्भाय चाख्याता, देखे गए, अनि शुम्भाय च आख्याता, गए शुम्भका महाराज महाराज, अतीव सुमनोहरा, ज्यादै सुन्दर एक स्त्रीलाई हामीले देख्यौँ। कहाँ? हिमालयमा हामीले देख्यौँ। कापी आस्ते स्त्री महाराज, हे महाराज हामीलाई थाहा छैन को हो। कापी दिएको छ है, कापी आस्ते रहेकी छे एक स्त्री महाराज। अनि कस्तो? अरे हिमालयले सबैलाई प्रकाशित गरिरहेको हुन्छ, ती स्त्रीले भासयन्ती हिमाचलम, हिमाचललाई हिमालयलाई नै प्रकाशित गरिरहने, प्रकाशित गर्ने यस प्रकारकी एक स्त्रीलाई हामीले देखेका छौँ। नैव तादृक् क्वचित् रूपं दृष्टं केनचिदुत्तमम्।
नैव तादृक् क्वचिद्रूपं दृष्टं केनचिदुत्तमम्।
ज्ञायतां काप्यसौ देवी गृह्यतां चासुरेश्वर।
ज्ञायतां काप्यसौ देवी गृह्यतां चासुरेश्वर।
ती को हुन् हामीलाई थाहा छैन, तर छन् कोही हुन् ती हामीले देखेर आयो, एक स्त्री हुन्। तर एउटा कुरा यस्तो पनि छ, नैव तादृक् क्वचिद् रूपं दृष्टं केनचिदुत्तमम्। हामीले यस प्रकारको रूप आजसम्म देखेनौँ। पहिलो नजरमा नै हामीले जान्यौँ यस्ती रूपवती सुन्दरी आजसम्म हाम्रो दृष्टिगोचर भएको छैन। नैव तादृक्, ती देवीको रूप जस्तो क्वचित रूपम कुनै अर्को रूप दृष्टम। अरे हामीले के भन्छौँ, केनचित कसैले पनि त्यस्तो स्वरूप देखेन होला। उत्तमम त्यस्तो उत्तम रूप, सुन्दर रूप। ज्ञायताम कापी असौ देवी। हे महाराज यसो गर्नुहोस्, अब यो हजुरले पत्ता लगाउनुहोस् ती को हुन् हामीलाई के थाहा। ज्ञायताम त्यो पत्ता लगाउनुहोस्, कापी असौ यिनी को हुन् देवी गृह्यताम, अनि त्यो पत्ता लगाएर हजुरले ग्रहण गर्नुहोस्। च असुरेश्वर, हे असुरेश्वर, हे भगवान, हजुरले नै ग्रहण गर्नुहोस्। स्त्री रत्नमति चार्वङ्गी द्योतयन्ती दिशस्त्विषा।
श्रीरत्नमति चार्वङ्गी द्योतयन्ती दिशस्पृशा।
सा तु तिष्ठति दैत्येन्द्र तां भवान् द्रष्टुमर्हति।
सा तु तिष्ठन्ति दैत्येन्द्र तां भवान् द्रष्टुमर्हति।
अब को हुन्ती हामीले कसरी जान्यौं, के जान्यौं, हाम्रो मनमा के छ? स्त्री रत्नम, स्त्रीहरूमा उनी रत्न हुन्। अति चारुअङ्गी, चारुअङ्गीको अर्थ के हो? चारु अङ्गी। ल छुट्याएपछि अर्थ भयो चारु माने सुन्दर, अङ्गी अङ्ग भएकी, अति सुन्दर अङ्ग भएकी देवी हुन्। द्योतयन्ती प्रकाश गरिरहेकी छिन्। दिशस्त्विषा सम्पूर्ण दिशाहरूमा आफ्नो प्रकाश फैलाइरहेकी छन्। सातु तिष्ठति दैत्येन्द्र, हे दैत्यका स्वामी, हे शुम्भ, सातु तिष्ठति हिमालय, हिमालयमा बसिरहेकी छिन्। ताम भवान द्रष्टुम अर्हति, हजुर उनै देवीलाई देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसैले हजुरले यो निश्चय गर्नुहोस्। अर्हतिको अर्थ हो योग्य हुनुहुन्छ। अर्हतिको अर्थ देख्न सक्नुहुन्छ भन्ने साधारण अर्थ भयो, तर यहाँनिर साहित्यका दृष्टिकोणले अर्को अर्थ के भयो? अर्हतिले हजुरले त्यसलाई देख्न सक्नुहुन्छ, हजुर नै योग्य हुनुहुन्छ भन्ने अर्थ पनि त्यहाँ खुलाउँछ। यानि रत्नानि मणयो गजाश्वादीनि वै प्रभो।
यानि रत्नानि मणयो गजाश्वादीनि वै प्रभो।
त्रैलोक्ये तु समस्तानि साम्प्रतं भान्ति ते गृहे।
त्रैलोक्ये तु समस्तानि साम्प्रतं भाति ते गृहे।
अब हेर्नुस् नि, यो संसारमा जति पनि राम्रा राम्रा रत्न छन्, यानि रत्नानि मणयः, या रत्न छन्, मणि छन् यो संसारभरिका, गजास्वादीनि वै प्रभो, ठुला ठुला गज, गज भने हात्ती, अश्व अश्व भने घोडा, वै प्रभो हे प्रभु जति पनि छन् राम्रा घोडा, राम्रा हात्ती, राम्रा रत्न, राम्रा अन्य मणिहरू, यी सबै जति पनि छन् त्रैलोक्ये, यी त्रिलोकभरिमा जो छन्, तो समस्तानि, यी समस्त जति पनि छन्, साम्प्रतम अहिले भान्ति ते गृहे, सब हजुरका घरमा भान्ति शोभायमान भएका छन्। अर्थात् यस्तो कुनै श्रेष्ठ वस्तु यो संसारमा छैन जो हजुरका घरमा उपलब्ध छैन, हजुरको घरको शोभा जसले बनाएको छैन, यस्तो केही पनि छैन। अर्थात् त्रिलोकी भरिमा सबभन्दा राम्रा राम्रा जुनसुकै वस्तु भए पनि यी सबै हजुरका महलमा उपस्थित छन्, यो भाव भयो। ऐरावतः समानीतो गजरत्नं पुरन्दरा
ऐरावत समानीतो गजरत्नं पुरन्दरा।
पारिजात तरुश्चायं तथैवोच्चैः श्रवाहयः।
पारिजातस्पृश्यायं तथैवोच्चैश्रवाय।
माथि भनियो गजास्वादिनी वै प्रभो, गज अश्व जति छन् यी सबै हजुरसँग छन्। गजमा सबभन्दा ठुलो गजको, हात्तीमा सबभन्दा ठुलो ऐरावत हो। ऐरावत समानीता, समानिता हजुरले लिएर आउनुभयो ऐरावत हात्तीलाई। गजरत्नम, जो गजहरूमा हात्तीमा आफैमा रत्न हो, कहाँबाट लिएर आउनुभयो? पुरन्दरा। पुरन्दर को हो? इन्द्रको नाम हो। विचार गर्नुहोला है, इन्द्र पदवी हो, पुरन्दर नाम हो। पुरन्दरा अहिलेको, फेरि यो भन्दा पहिलेको जो इन्द्र थियो त्यो बेग्लै थियो, अब यसपछि हुनेवाला इन्द्र अर्कै हुन्छ। इन्द्र त इन्द्र हुन्छ, तर अहिलेको नाम के हो? पुरन्दर हो। त पुरन्दरा यो सधैँका लागि रहँदैन। पुरन्दरा इन्द्रबाट हजुरले गजरत्न ऐरावतलाई लिएर आउनुभयो। पारिजात तरुश्चायम, अनि पारिजात नाम गरेको च अयम तरु हो भनेको छ, यो तरु यो देखाएको छ, यो वृक्ष हजुरले त्यहीँबाट लिएर आउनुभयो। त्यस्तै इन्द्रबाट अरू के लिएर आउनुभयो? पारिजात पनि लिएर आउनुभयो। तथैव उच्चैः श्रवाय, ये सब समुद्रबाट निस्केका रत्नहरू हुन्, यी साधारण होइनन्, चाहे ऐरावत होस्, पारिजात होस्, वा उच्चै श्रवा नाम गरेको घोडा होस्। हय हय माने घोडा, यो उच्चै श्रवा नाम गरेको यो घोडा पनि पुरन्दरा समानीता, इन्द्रबाट हजुर लिएर आउनु भएको। त हजुरका यहाँ श्रेष्ठ श्रेष्ठ रत्नहरू छन् भनेको यिनै हुन्, अरू पनि यस्तै छन्। विमानम हंस संयुक्त मे तत्तिष्ठति तेङ्गणे।
विमानं हंस संयुक्त मे प्रतिष्ठति तेङ्गणे।
रत्नभूतमिहानीतं यदासीद् वेधसोद्भुतम्।
रत्नभूतं यानीतं यदासीद्
अब अरू त छोडिदिनु, यो इन्द्रबाट लिएर आउनुभयो ऐरावत हात्ती, उच्चै श्रवा घोडा, पारिजात नाम गरेको वृक्ष। विमानम हजुर विमान लिएर आउनुभयो। कस्तो विमान? हंस संयुक्तम, जसमा हाँस जोडिएका छन्, हाँस उड्छन् भाइ।
हाँसमा पनि जोडिएर पहिले विमान उड्ने गर्थे। त्यो कस्ता दिव्य हाँस होला। विमानम हंस संयुक्तम एतत् तिष्ठति तेङ्गणे, हजुरका आँगनमा सधैँ तयार रहेको हुन्छ यस्तो विमान। हंस वाहन संयुक्ता भनेर पनि सुन्नु भएको छ। रत्नभूतम इहानीतम, अनि यो रत्न जडिएको रत्नको रूपमा इह आनीतम यहाँ लिएर आउनुभयो। कहाँबाट? यदा यत आसीत, जो पहिले थियो, वेदसोद्भूतम, वेदस भन्नाले ब्रह्माजीको जो हंसवाला जो आसन थियो, जो वाहन थियो, त्यो पनि हजुरले यहाँ लिएर आउनुभयो। ब्रह्माजीको वाहन पनि छोडेन शुम्भले, अर्थ यही लाग्छ। निधिरेश महापद्मः समानीतो धनेश्वरा
निवेश महापद्मः समानीतो धनेश्वरा।
किञ्जल्किनीं ददौ चाभिर्माला ममलान पङ्कजाम्।
किञ्चकिरीटी ददौ चाभिर्मालामलापङ्कजाम्।
अब यहाँ हेर्नुहोस्, निधिरेश महापद्म अष्टसिद्धि नवनिधिके दाता। अब त्यो छ निधि कसका यहाँ हो? यो कुबेरका यहाँ हो। यो खजाना कुबेरसँग खजाना छ, निधि भन्दा। अब यो निधि पनि के निधि? महापद्म नाम गरेको निधिलाई समानित हजुरले लिएर आउनुभयो। कहाँबाट? धनेश्वरा, धनका ईश्वरको वरुण कुबेरजी महाराज हैन, कुबेरजी महाराजबाट लिएर आउनुभयो। अनि यस्तै किञ्जल्किनी ददौ चाब्धि, अब्धि भने समुद्रले, च अब्धि, अब्धि समुद्रले किञ्जल्किनी, यो किञ्जल्किनी नाम गरेको माला हजुरलाई दिनुभयो। माला अम्लान पङ्कजाम, कस्तो माला दिनुभयो? पङ्कजाम, कमलको माला दिनुभयो। कमल त आज छ भोलि सुकेर जाल, तर होइन, यस्तो माला दिनुभयो अम्लान, जो मलिन नहुनेवाला। म्लान, म्लान भने मलिन, अम्लान भने मलिन नहुनेवाला, न ओइलाउनेवाला, न मुर्झाउनेवाला, यस प्रकारको माला समुद्रले हजुरलाई दिनुभयो। छत्रम ते वारुणम गेहे काञ्चन स्रावितिष्ठते
छत्रं ते वारुणं गेहे काञ्चनस्रावितिष्ठति।
तथा यं स्यन्दनवरो यः पुरासीत् प्रजापते।
तथायं स्यन्दनवरो यः पुरासीत् प्रजापते।
अनि हेर्नु, यो शुम्भको महिमा बताएको छ है। यस प्रकारको महिमाको हामीले कल्पना गरेका थिएनौँ होला। दुर्गा सप्तशती पढ्दा वर्षौं भयो, शुम्भको यस प्रकारको ऐश्वर्यको हामीले कल्पना गरेका थिएनौँ होला। शुम्भ भने राक्षस, उसलाई देवीले मारिदियो, यति त थाहा छ। तर यस्तो वैभव, कति ठुलो वैभव, सबै कुरा छ। त्रिलोकीका ठुल्ठुला मणिरत्नहरू त्यहाँ छन्, ब्रह्माजीको हंसवाहन त्यहाँ छ। अरू हेर्नुहोस्, समुद्रले आफू गएर कहिले नओलाउनेवाला, मुर्झाउनेवाला, कहिले हो नमुर्झाउने, कति राम्रो सुन्दर माला, जस्ताको त्यस्तै रहनेवाला माला अर्पण गरेर आयो। छत्रम, हजुरको छाता कस्तो छ? छत्रम ते, हजुरको छाता, वारुणम के, हजुरका घरमा छ। कस्तो छाता हो? वारुणम, वरुणसित सम्बन्धित हो यो, त वारुण भयो। वरुण जलका देवता। अब जलका देवता त वर्षा गराउँछ, तर यहाँ वर्षा के को गराइदियो यो छाताबाट? काञ्चन स्राविति, सुनै सुन झर्ने, छाताबाट पानी नझर्ने कि छाताबाट के झर्ने? सुनको वर्षा हुने। अरे यस्तो हजुरसँग छ।
हजुरलाई अरू के चाहियो? यानि कि संसारमा श्रेष्ठ श्रेष्ठ वस्तुहरू हजुरका यहाँ रहेका छन्। तथा अयं स्यन्दनवर, स्यन्दन भन्छ रथलाई। रथहरूमा यो जो श्रेष्ठ रथ छ, यो जो हजुरका आँगनमा रथ रहेको छ, यह जुन पुरा पहिले आसीत थियो प्रजापते, जो पहिले प्रजापतिले चढ्ने गर्दथे, यस्ता प्रजापतिले चढ्नेवाला यो रथहरूमा श्रेष्ठ रथ हजुरका आँगनमा स्थित रहेको छ। मृत्योरुत्क्रान्तिदा नाम शक्तिरीश त्वया हृता।
मृत्योरुत्क्रान्तिदा नाम शक्तिरीश त्वया हृता।
पाशः सलिलराजस्य भ्रातुस्तव परिग्रहे।
पाशः सलिलराजस्य भ्रातुस्तव परिग्रहे।
मृत्युको शक्ति के हो? उत्क्रान्तिदा, प्राण निस्केर जानु, माथि चढेर जानु, प्राण गयो। उत्क्रान्तिदा यो मृत्यु हुने बेलाको अवस्था हो जब प्राणको स्थिति रहन्छ। त मृत्युको जो यो शक्ति थियो, यो शक्ति पनि हजुरले खिची लिनुभयो, तानी लिनुभयो। अब मृत्यु भएपछि मृत्यु सजिलो भयो, मृत्यु देवता भएपछि मृत्यु सजिलो भयो, प्राण तान त्यसको। अब प्राण तान्नेवाला शक्ति पनि हजुरसँग आइसकेको छ। कसलाई मार्ने कसलाई नमार्ने। अनि वरुण केले बडा गर्वित हुन्थे, वरुणसँग वरुणको पास हुन्थ्यो, डोरी, वरुणको पास भनेर भनेको छ। भागवतमा पनि कथा आउँछ नि, भगवान श्रीकृष्णका पिताजी नन्द बाबा यमुनाजीमा आधा रातिमा नुहाउन जानुभयो। अनि वरुणका दूतहरूले आधा रातिमा नुहाउन गएका कारणले वरुण पासमा बाँधेर वरुणका यहाँ लगेर जानुभयो। अब मात्र मैले सम्झाउन के खोजेको हो, वरुण पास। त यहाँ हेर्नुहोस् है, पाशः सलिल राजस्य, सलिल राज भनेका वरुण, सलिल माने जल, जलका राजा वरुण। त वरुणको जो पास हुन्छ भ्रातुस्तव परिग्रहे, कसका नियन्त्रणमा छ? परिग्रहे, कसका अधिकारमा छ? भ्रातुः तव, हे शुम्भ राजा, तव भ्रातु निशुम्भस्य परिग्रहे वरुण पाशः अस्ति। वरुणको पास हजुरका भाइका नियन्त्रणमा छ। निशुम्भस्याब्धिजाताश्च समस्ता रत्नजातयः।
निशुम्भस्याभिजाताश्च समस्ता रत्नजातयः।
वह्निरपि ददौ तुभ्यमग्निशौचे च वाससे। अब निशुम्भस्य, निशुम्भका पासमा माथि आयो भ्रातुस्तव, यो निशुम्भका पासमा अरू के छन्? अब्धिजाताश्च, अब्धिजाता, अब्धि माने समुद्र, जाता उत्पन्न, समुद्रमा उत्पन्न भएका समस्ता रत्नजातया, जति रत्नहरू उत्पन्न हुन्छन् समुद्रमा, सबै रत्नहरू हजुरका भाइका पासमा छन्। अनि हेर्नुहोस्, वह्निरपि अग्निले पनि ददौ तुभ्यम हजुरलाई दिनुभयो, अग्नि शौचे अग्निबाट शुद्ध गरिएका वाससी, हैन, वाससी एक जोडा वस्त्र हजुरलाई अग्निले स्वयं प्रदान गर्नुभएको छ। अब प्रदान के गर्नु? अर्पण गर्नुभएको छ। भाषा मिलाइदिन्छु हैन, प्रदान भने त दिनुभयो, दिनु के? उपहारका रूपमा चढाउनु भएको छ। एवं दैत्येन्द्र रत्नानि समस्तान्याहृतानि ते।
एवं दैत्येन्द्ररत्नानि समस्तान्याहृतानि ते।
स्त्रीरत्नमेषा कल्याणी त्वया कस्मान्न गृह्यते।
एषा कल्याणी त्वया कस्मान्न गृह्यते।
अब यहाँनिर चण्डमुण्डले यो सबै वर्णन गरिरहेका छन्। यो भन्नुको अर्थ के हो? संसारका श्रेष्ठ भन्दा श्रेष्ठ पदार्थहरू, वस्तु हजुरका घरमा, हजुरका दरबारमा उपलब्ध छन्। बस एक कमी छ भने हजुर राजा हुनुहुन्छ, यहाँ महारानीको कमी छ। एवं दैत्येन्द्र रत्नानि, हे दैत्येन्द्र, रत्नानि समस्तानि ते आहृतानि, समस्त संसारका रत्नहरूलाई हजुरले आहृतानि, हजुरले लिएर आउनु भएको छ, एक ठाउँमा राख्नु भएको छ। बस एषा, यी जो छिन् हिमालयमा बसेकी यी देवी स्त्री रत्नम, यी स्त्री रत्न आई, यी कस्ते हुन्? कल्याणी त्वया कस्मान् न गृह्यते, हजुरले यसलाई किन ग्रहण गर्नुहुन्न, अर्थात् हजुरले ग्रहण गर्ने योग्य छिन्। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। अब पाँचौँ अध्यायको आज हामीले 100वटा श्लोक पूरा गर्यौं। यसपछिको यो स्वाध्याय अब भोलि गर्ने गरी आज स्वाध्यायबाट विराम लिन्छौँ। नमो नमः।